हामी विरुद्ध भयानक घेराबन्दी छ, किनभने परिवर्तनलाई साकार हुन नदिने षड्यन्त्र छ। परिवर्तनको संवाहक एमाले हो। एमालेलाई कमजोर कसरी पार्ने, यसका हाँगा बिँगा पखेटा हात खुट्टा कसरी काट्ने, कसरी कमजोर पार्ने, त्यस कुरामा प्रतिक्रियावादी शक्तिहरू लागेका छन्, परिवर्तनका विरोधी शक्तिहरू लागेका छन्। अहिले जसरी संविधानका विरुद्ध शक्तिहरू लागेका छन् त्यसरी यति खुलेआम संविधानका विरुद्ध सायद पहिले लागेका थिएन। सामन्ती, निरंकुश, अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेशरम उफ्रिएको मैले देखाएको थिएन पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू। अहिले पदधारी कराइरहेका छन्। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू कराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू छन्, तिनीहरू कराइरहेका छन्। त्यसो भएर नेपाललाई एउटा गणतान्त्रिक देश रहन नदिने, नेपालमा शान्ति सुव्यवस्था ल एन्ड अर्डर कायम रहन नदिने, नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेछ र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्नै नदिने प्रयास भइरहेको छ। यसरी नेपाली जनताको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हो, त्यसलाई सफल हुनै नदिने भनेर कतिपय कोही जानेर होला, कोही नजानेर होला, कोही योजनाबद्ध ढङ्गले होला, कोही लाई लाईमा होला, तर एउटा माहौल खडा गर्ने कोसिस भइरहेको छ। उनीहरूसँग कुनै सत्य र तथ्यको बाटो हुँदैन, सत्य र तथ्यको बाटो हुँदैन उनीहरूसँग। उनीहरूसँग झुट, भ्रम यसको सहारा हुन्छ, षड्यन्त्र, टिक्रम त्यसको सहारा हुन्छ। सत्य कुरालाई रोक्ने, असत्यलाई बढावा दिने, असत्यको भोकु बजाउने त्यो बाटो उनीहरूको हुन्छ। दुईटा मात्रै मैले हेरेँ उसको, एउटा टाउकाले हानेको, यस्तोमै हान्यो टाउकाले, लात्तले यतापट्टि दिँदाखेरि त यसरी ढल्यो। त्यो त्यति बेलै सिकेर त्यति बेलै हाने होइन है, कुनै भ्रम राख्नु हुँदैन। उहीँ सिकेर त्यति बेलै सिकेर त्यति बेलै हान्ने होइन, उहिले सिकिराखेको थियो, त्यो सिकिराखेको चाहिँ न्यासस भनेर घुँडाले ढ्याक्क त्यो सबै सिकिराखेको चाहिँ पहिले हो नि। त्यस कारण 84मा एकैचोटि देखाइदिन्छु भनेर अहिले तयारी गरेन भने आखिर अहिलेदेखि किन दुःख गर्ने, मिसन 84 भनेको छ, 84मा त देखाइहालिन्छ, देखाइँदैन। अहिलेदेखि तयारी गर्नुपर्छ, अहिलेदेखि अभ्यास गर्नुपर्छ, अहिलेदेखि सिक्नुपर्छ।